10 को हो र टार्गेट त यो हो र पाठ भनेको तपाईँको यो हो भन्ने कुरो बुझ्नु पर्यो। त अब यहाँ हेर्नुहोस्, म यहाँ लेख्छु, यहाँ हेर्नुहोस् के के लेख्छु। चक्रीय चतुर्भुज भयो, चक्रीय चतुर्भुज एबिसी एबिसिडी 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 मा एसी र बिडी, हेर्नुहोस् एसी र बिडी विकर्ण, ठिक, एसी र बिडी विकर्ण बिन्दु ईमा काटिएका छन्। बस यति गरेका छन्। अब हेर्नुहोस् तपाईँलाई के भनियो, कोण डिएसी बराबर कोण के भनेर भनियो, कोण डिबिसी is equal to 70 degree. अब यहाँ हेर्नुहोस् तपाईँलाई के भन्यो, कोण के भनेर भन्यो डिएसी, त डिएसी यो भनेको, यो कोण भनेको 70 डिग्री। अनि हेर्नुहोस् डिएसी कोण डिएसी, त डिएसी 70 डिग्री, डिबिसी त डिबिसी यो पनि 70 डिग्री। किन त सिडी चापमा बनेकोले, सिडी एउटै चापमा, एउटै चाप रिजनमा सिडी एउटै चाप भयो। अब हेर्नुहोस् फेरि म भन्छु DAB is equal to DAC plus BAC बराबर 70 प्लस 30 बराबर म के लेख्छु, 100 लेख्छु, 100 डिग्री लेख्छु डिग्री। अब हेर्नुहोस् कोण डिएबी यो पुरै कोण बराबर, र यो पुरै कोण बराबर हेर्नुहोस् डिएसी, र डिएसी यो कोण प्लस यो कोण बराबर 70 प्लस 30 100। यहाँसम्म पनि फेरि अब फेरि हेर्नुहोस्, हिसाब बुझिहाल्नुहुन्छ, हिसाब सारेको छैन, यसैलाई आधारमा लिएर बुझ्न सक्नुहुन्छ। अब हेर्नुहोस् म के लेख्छु, बिसिडी प्लस म के लेख्छु डिएबी लेख्छु, अनि प्लस बराबर म के लेख्छु 180 डिग्री। अब मैले लेखेको के छु यो पहिला त बुझ्नु पर्यो। बिसिडी यो अनि सिडिएबी र डिएबी यो दुईटा भनेको 180 डिग्री हुनुपर्छ। दुईटालाई जोड्यो भने कति हुनुपर्छ, 180 डिग्री हुनुपर्छ। कुन त कारण सम्मुख कोण, बस सम्मुख कोण भएको। अब हेर्नुहोस् त यो भनेको अब म के लेख्छु, बी लेख्छु, सिडी प्लस 100 is equal to 180 degree minus 100 degree is equal to 80 degree. यो लाइनलाई हेर्नुहोस्, बिसिडी यो कोण प्लस डिएबी 100 हो बराबर 100, अर्को भयो 80 हुनुपर्छ। ठिक छ, अर्को कति हुनुपर्छ, 80 हुनुपर्छ। त्यस पछाडि फेरि हेर्नुहोस्, अब हेर्नुहोस्, अब यसलाई मिटे पनि भयो। फेरि हेर्नुहोस्, फेरि म के लेख्छु, अब म फेरि के लेख्छु हेर्दै जानुहोस्। अब तपाईँलाई भन्यो एबी बराबर हेर्नुहोस्, एबी बराबर बिसी भए, एबी बराबर बिसी भएकोले त्यो कोण बिएसी के बिएसी बराबर कोण एसिबी। हेर्नुहोस्, अब बिएसी यो कोण बराबर एसिबी यो कोण, बस। त यो भएकोले बराबर यो भयो। अब म के गर्छु, अब तपाईँ फेरि हेर्दै जानुहोस्, यो दुईटा भनेको यो बराबर यो भनेको कति रहेछ मेरो यहाँ दिएकै छ, हेर्नुहोस् यहाँ 30 डिग्री मिटिहालेको छ, 30 डिग्री भयो। अब हेर्नुहोस् BCD is equal to CBCA होइन र, BCA plus ACD plus ACD plus ACD कोण एसिडी। त भन्न खोजेको के हेर्नुहोस्, बिसिडी हेर्नुहोस्, बिसिडी यो कोण बराबर बिसिए, यो दुइटै कोण, यो दुइटै कोण भनेको कति हुनुपर्छ, यो दुइटै कोण भनेको कति हुनुपर्छ, बराबर कति यहाँ आएको थियो अघि, यहाँ हेर्नुहोस् त 80, 80 भयो, ठिक 80 भयो। अनि यो भनेको बिसिडी भनेको कति रहेछ? 30 रहेछ। बिसिडी, अब म यहाँ लेख्छु, हेर्नुहोस् 30 लेख्छु, अनि म के लेख्छु? 30 लेख्छु प्लस एसिडी, र एसिडी is equal to 80 minus 30 degree हो यो। यो भनेको कति हुनुपर्छ? 50 डिग्री। यो भनेको कति हुनुपर्छ? इसिडी, इसिडी, इसिडी। र EACD is equal to ACD is equal to कति हुनुपर्छ? ECD is equal to 50 degree. अब यसलाई यतिमा नै क्लोज गरे भयो, ठिक छ, यो त सक्यो। अब अर्को माथिको मतलब माथिको चित्रमा एबिसिडी चक्रीय चतुर्भुज हो, जहाँ एबीलाई सिधा ईसम्म के गरेको छ, यो एबीलाई सिधा ईसम्म बढाएको छ र एसिएबिडी, एबिडी, एबिडी, एबी, एडिसी, एडिसी र के भनेर भनेको छ यहाँ छ एडिसी, एडिसी र सिबिई, सिबिई हुन्छ भने प्रमाणित गर भनेर भनेको छ। त अब यहाँ प्रमाणित गर भनेको सैद्धान्तिकमा जानुपर्छ होला होइन त। अब यहाँ हेर्नुहोस् त केन्द्र ओ भएको केन्द्रबिन्दु थाहा दिएको, हेर्नुहोस् थाहा दिएको, थाहा दिएको, थाहा दिएको, केन्द्रबिन्दु ओ भएको मतलब केन्द्रबिन्दु ओ भएको वृत्तमा चक्रीय चतुर्भुज एबिसिडी जसमा बीलाई ईसम्म लम्ब्याएको छ होइन त, यही गरेको छ नि एबीलाई, अथवा यहाँ एबीलाई, बीलाई होइन एबीलाई, बीलाई भने पनि भयो, ईसम्म के गरेको छ? लम्ब्याएको छ। त प्रमाणित गर्नुपर्ने के छ? प्रमाणित गर्नुपर्ने ADC is equal to CBE, मतलब एडिसी यो कोण is equal to CBE यो कोण। अब हेर्नुहोस् यहाँ तथ्यहरू लेख्छु म, यहाँ लेख्छु कारण लेख्छु, यहाँ त्यस्तो दिनुपर्छ, यहाँ माथि प्रमाण लेख्छु। ओके, त अब हेर्नुहोस् एक नम्बरमा हेर्नुहोस् ए, हेर्नुहोस् यो एडिसी त कोण ADC plus ABC, ABC, ABC is equal to 180 degree. सम्मुख कोण, कारण के भइहाल्यो? सम्मुख चक्रीय चतुर्भुजका सम्मुख। दुई नम्बरमा हेर्नुहोस् कोण एबिसी प्लस कोण सिबिई, त एबिसी प्लस बिसिई हट एबिसी, एबिसी प्लस प्लस यो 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 बिसिई सिबिई यो बराबर यो पनि 180 डिग्री हुनुपर्छ। सरल कोण भएकोले कोण सरल कोण अथवा सिधा कोण। बस तिन नम्बरमा हेर्नुहोस्। अब तिन नम्बरमा के गर्नु? ADE plus ABC, ABC। अब हेर्नुहोस् एडिई त ए यहाँ छ डी एडिई, एडिई होइन ADC, ADC, ADC plus ABC, ABC बराबर यो कोण प्लस यो कोण बराबर बराबर म के लेख्छु? एबिसी, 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 एबिसी प्लस के लेख्छु? सिबिई, सिबिई सिबिई यो कोण बराबर लेखियो। त और के लेखियो? कोण एडिसी बराबर कोण के हुनुपर्छ? सिबिई। तथ्य 1 र 2बाट। ल, अब टोटली